हेलो नमस्कार सेवारो, यहाँहरू सम्पूर्णलाई रूपाज भ्लगमा स्वागत छ र आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि आज चाहिँ म मसिनो सिद्राको ग्रेभी, धेरै ग्रेभी होइन तर ठिक्कको चाहिँ तरकारी एकदमै सजिलो छ बनाउने, त्यो देखाउँछु। त्यो रेसिपी चाहिँ लिएर आएको छु तपाईँहरूको लागि भनेर। सो बनाउन पनि एकदमै सजिलो छ अनि त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु है त।
अनि ग्रेभी तरकारी भनौँ अचार भनौँ जे भए पनि भइहाल्छ। त्यसको लागि टमाटर रेडी पारेको छु। अनि त्यसपछि काटेको हरियो लसुनको प्याज अनि मैले हरियो खोर्सानीलाई पनि कट गरेर राखेको छु। अनि त्यसपछि प्याजलाई पनि यहाँनिर काटेर राखेको छु। अनि त्यसपछि यो चाहिँ लसुनलाई चाहिँ थिचेर मात्रै राखेको छु है साथीहरू। अनि यति नै हो मेरो मसिनो ग्रेभी, तरकारी भन्दा पनि हुन्छ, अचार भन्दा पनि हुन्छ है माछाको लागि चाहिँ। अनि यसलाई चाहिँ अब मजाले धुनुपर्छ नि त, पानीले धेरै उयो भइसक्यो। अब यसलाई म मजाले पखाल्छु है त।
अनि पखाल्नुपर्छ एकदमै मजाले होइन। अनि त्यसपछि यो फेरि उयो हुन्छ नि त, गनाउँछ के के हुन्छ, मजाले पखाल पुटुल गर्नुपर्छ। पिरो ट्वाक्क खालको बनाउनुपर्छ। एकदम बिस्तारै धुनुपर्छ क्या साथीहरू यसलाई चाहिँ, नत्र भुटिन्छ नि त। यो चाहिँ झन्डै झन्डै अब सिङ्गापुरी माछा जस्तै हुन्छ, तर सिङ्गापुरको जस्तो चाहिँ होइन। सिङ्गापुरी त एकदमै मिठो हुन्छ नि सिङ्गापुरी माछाहरू त।
ल अब तेल पनि मजाले तातिसक्यो। अब यसमा चाहिँ म अघिको माछा चट्ट लगाइदिन्छु। यसलाई चाहिँ अब रातो पारेर चाहिँ भुट्नुपर्छ, एकदमै रातो बनाउनुपर्छ। ल अब चाहिँ यो यतिको भइसक्यो। अब यसलाई चाहिँ हेर्नुपर्छ, नत्र डढिहाल्छ।
ल हेर्नुहोस् त, यत्तिको भयो। अब यसलाई चाहिँ मजाले ग्रेभीहरू बनाउने हो। अनि मजाले अचार भन्दा पनि हुन्छ, तरकारी भन्दा पनि हुन्छ है। योसँग चाहिँ फेरि खाना एकदमै धेरै रुच्छ नि साथीहरू। तपाईँहरूलाई खाना रुचेको छैन भने यसरी बनाएर खानु सक्नुहुन्छ। ल अब चाहिँ तेल पनि तातिसक्यो। सिद्राको ग्रेभीवाला तरकारी भने पनि अचार भने पनि बनाउन लागेको। अनि म चाहिँ जेमा पनि यो जिरा पड्काउँछु क्या यसरी साथीहरू, के बानी बसेको हो। अनि त्यसपछि अब यसलाई अलिकति डढाउनु पर्छ क्या साथीहरू, डढेन भने फेरि गनाउँछ। अब त्यति ब्राउन भइसक्यो, मजाले कालो कालो पनि भइसक्यो। अब खोर्सानी, अब खोर्सानी पछि लसुन, लसुनलाई पनि ब्राउन हुने गरी चलाउनुपर्छ है। अनि त्यसपछि प्याज अनि हरियो लसुनको पात काटेको त्यसलाई पनि राखिदिएँ। अब यसलाई पनि ब्राउन बनाउनुपर्छ मजाले। ब्राउन भइसक्यो। अब चाहिँ म यसमा टमाटर राखिदिएँ है। त्यसपछि नुन पनि राखिदिएँ। अनि अब यसलाई चाहिँ छोप्नुपर्छ केही समय। अब चाहिँ सायद ब्राउन भइसक्यो होला, ए ब्राउन अरे पाकिसक्यो होला। ल साथीहरू हेर्नुहोस् त, अब यत्तिको भइसक्यो। यत्तिको भएपछि टमाटर पनि मजाले पाक्यो, अरू मसलाहरू पनि मजाले पाकिसक्यो। अब यति भइसकेपछि अघिको मसिनो माछालाई चाहिँ यसरी राखिदिने, धेरै हल्लियो यसरी राखिदिने, ट्वाक्क दामी हुन्छ क्या साथीहरू, दामी हुन्छ। ल अब चाहिँ फाइनली सिद्राको तरकारी पाक्यो। अब योसँग चाहिँ खाना मजाले जान्छ है साथीहरू। अनि ल खाना चाहिँ यसरी ट्याक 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 पाकिरहेछ होइन। अर्को तरकारी चाहिँ यहाँ पाक्दैछ। अनि अरू चाहिँ यो आमाको खाना, यो हाम्रो खाना, त्यो दाल, यो चाहिँ सिद्राको तरकारी। अनि यहाँनिर चाहिँ अर्को तरकारी पाक्दैछ ट्याक्कसँगले। अब एकछिनबाट खाने हो।
अनि साथीहरू, मैले सिद्राको तरकारी चाहिँ बनाइसकेँ। अब चाहिँ खाने टाइम हुनु आँटेको छ, अब एकछिनबाट खाने हो। अनि हाम्रो चाहिँ खाना फेरि एकदमै टाइम टु टाइम खाने गर्छौँ होइन। अनि त्यो टाइमभन्दा अगाडि पनि होइन, पछाडि पनि होइन, त्यो छ क्या हाम्रो घरको चलन चाहिँ। सो एकछिनमा खान्छौँ, बनाइसकेँ। तपाईँहरूले हेरेर इन्जोय गर्नुभयो होला, रेसिपीलाई लिनुभयो होला। त्यस्तो गाह्रो साह्रो केही पनि छैन, सजिलो छ। तपाईँहरूले पनि एकदमै बनाउन सक्नुहुन्छ र बनाउनु पनि हुन्छ होला, अझै मेरोभन्दा पनि राम्रो मिठो। तर मेरो तरिकाको रेसिपी चाहिँ तपाईँहरूलाई सेयर गरेको, सो त्यसको लागि चाहिँ भिडियो हेर्नुभयो होला भनेर चाहिँ मलाई पूर्ण रूपमा विश्वास छ। अनि मेरो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण मेरा साथीहरूलाई चाहिँ, भ्युवर्सहरू, सब्सक्राइबरहरू अनि कमेन्ट गरेर सल्लाह सुझाव दिने सम्पूर्णलाई thank you so much भनेर भन्न चाहन्छु। र भोलिको नयाँ भ्लग, नयाँ भिडियोमा फेरि पनि उपस्थित हुनेछु तपाईँहरूलाई भेट्नको लागि भनेर भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। भोलि भेटौँला, बाई बाई।